सम्पूर्ण जति पनि मेरो युट्युब हेर्नुहुने सम्पूर्ण इष्टमित्रहरू, साथीभाइहरू सम्पूर्णलाई welcome छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी फेरि आज यसो बाहिरतिर घुम्नलाई हिँडेका छौँ। यति बेला हामी यो हाम्रै एरिया भन्नु पर्यो होइन, यो चाहिँ मतगौडा हुन्छ होइन, बम्ची जमनिर आइपुगेका छौँ। आज चाहिँ हामी यहाँबाट हेरौँ बागमारा हुँदै त्यहाँबाट उता तनहुँतिर छिर्ने हामी होइन। हेलो, के छ?
हजुर, सम्पूर्णलाई नमस्कार। गुरुङ चौमायाको भ्लग हेर्नेलाई सम्पूर्णलाई नमस्कार छ।
गोथाने माइलीको।
हेरेर गोथाने माइली लाइक सब्सक्राइब गरिदिनु होला। आज हामी बुढाबुढी यताबाट भरत पोखरी हुँदै अनि नयाँ बाटो अहिले बनेको एडिबीले बनाएको नयाँ बाटोबाट जाँदै उत्तरतिरबाट हामी आज थप्रेकतिरको यात्रा, आज थप्रेक गाउँ पनि हेरौँ भनेर।
हजुर, मलाई चाहिँ त्यति ठाउँहरूको नामहरू थाहा नभएको हुनाले मेरो श्रीमानजीले भनिदिनु भयो। हेरौँ अब आजको दिनमा चाहिँ हामी नयाँ नयाँ ठाउँहरूमा जाँदैछौँ र हजुरहरूलाई देखाउनेछु। हेर्नुहोला मेरो भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। मतगौडा ढुङ्गेसाँगो जाने बाटो पुरानो चौतारा छ। चाहिँ हामी ओह्रालोतिर लाग्यौँ। ओह्रालोमा चाहिँ एकदम चर्को घाम लागिरहेको छ। यति बेला कति बज्यो र अहिले? 9:30 भएको अवस्था। साथीको घर जाने बाटो ढुङ्गेसाँगो चौतारा।
हेलो,
त्यो ठाउँको नाम फुलबारी होटलको तल। धोबिल्ला यस्तो हरियो राम्रो देख्यो कि होइन? त्यहाँ त झलुङ्गे पुल पनि रहेछ त। खोला यस्तरी आएको हो, बाटो बन्दैछ यहाँनिर। धोबिल्ला पानी बढेको छैन है। यसको चाहिँ प्लटिङ गरेको होला, किनिसक्यो होला नि मान्छेहरूले होइन, होस्टेल हो कि। धोबिल्ला पुल के रहेछ?
सानो माछा
रातभरि मारेको होला नि होइन। जाम भएको अवस्था। नयाँ बाटो सुरु भयो।
बाटो। यता चाहिँ इलायततिर जाने होइन, क्रिस्टीतिर। माइक्रो बसले कालो धुवा उडाउँदै आयो। त्यो ठुल्ठुलो घरहरू छ है त। बहिनीको घर, हाम्रो दिपक बुहारीको फुपूको घर। मान्छे बस्यो होला नि। हाम्रो सम्धि दाईको घरतिर जाने बाटोतिर लाग्यो। दिपक बुहारीको माइत जाने बाटो यता नि पिच भइसकेछ। सम्धि दाई बहिनी हुनुहुन्छ हुनुहुन्न। हामी चाहिँ यही बाटो उता जाने बाटोमा यसो चुसो भेटेर जाऊँ भनेर। दिपकको भाइ होला त्यो।
त्यही हो, सासुबाबु छैन
बहिनीलाई भेट भयो घरमा। अब यतातिर घरमा चाहिँ के गरौँ, सम्धि दाईलाई, सम्धि दाई यता हुनुहुन्छ अरे। हामी चाहिँ सम्धि दाई सम्धिनी बहिनीलाई भेटेर ल अब हामी लाग्यौँ। यो ठाउँ चाहिँ भरत पोखरीको मेन बजार। अहिले त पुरा यस्तो अर्कै भइसकेछ।
कालीका चोक भन्छ,
कालिका चोक। ल यता जाने चाहिँ कता?
माथि जान्छ यतातिर।
ओहो, यता त पुरा रेलिङ लगाएर किसिम बनाएछ त। बच्चाहरू हिँड्ने ठाउँ होला नि होइन? स्कुल नजिक छ, स्कुल बच्चाहरूलाई। 33 नम्बर वडा कार्यालय यो पो रहेछ। यो बस कहाँबाट आउँदो रहेछ? माइक्रो बस आयो। भरत पोखरीतिर त किसिम बनेको रहेछ बाटो, रेलिङ लगाएर पुरा सेफ्टी भयो नि त, छेउछेउ मान्छे हिँड्दा। यहाँको मान्छेहरू किन त बजार जानु पर्यो नि, यस्तो मजाको जग्गा छ, यस्तो मजाको घरहरू बनाएर बस, यस्तो आनन्द आफ्नै जग्गा हुन्छ होइन। एकदम विकास भएको छ। ल बत्तीको पनि पुरा सोलर बत्तीहरू राखेको छ। बजारतिर यस्तो सोलर बत्तीहरू कतै छैन। यहाँ हेर्नु त बाफरे कति नजिक नजिक हो। मालागिरी कि त्यतै गएको जस्तो लागेको थियो। हो नि, त्यही टाढो टाढो गएको नि त नि। यहाँ गाउँतिर पो किसिम बनाइरहेछ नि त, बाटो पनि राम्रो, पुरा सोलर बत्ती राखेर किसिम गरेको रहेछ।
त्यति नम्बरबाटै हो कि
33 नम्बर भरत पोखरी नै हो, तर यो टोलको नाम त छ होला नि होइन। ल हेर्नु न बत्ती, यो सोलर लाइट चाहिँ कति बाक्लो राखेको छ। यहाँ चाहिँ पुरा बजारै रहेछ। फर्स्टचोटि आइरहेछौँ हामी। यो ठाउँको नाम चाहिँ लामगादी भनिँदो रहेछ। यो ठाउँमा चाहिँ मेन बजारै रहेछ। हामी चाहिँ भरत पोखरी, बागमारा भरत पोखरी हुँदै यता के भनेर यो ठाउँको नाम लामगादी हुँदै अब हामी
लामगादी तरकारी खेती।
उता। कति राम्रो छ है बोडीको तरकारी खेती। यहाँबाट चाहिँ अब हामी यहाँ पुल रहेछ, यो पुल तरेर हामी चाहिँ पारी गगनगौडातिर निस्किन्छौँ होला।
यहाँको पुल पनि यति राम्रो बनाएको रहेछ, यहाँ बाटो पनि यति राम्रो बनिसकेको रहेछ वरिपरि। यहाँको बासिन्दाहरूले त त्यो पोखरा जाने भन्दा यता जाने सजिलो भएन, नजिकै। बाटो चाहिँ किसिम राम्रो बनाएको रहेछ। यो ठाउँको नाम चाहिँ गढी चोक। अब यता जाने कता? कोत्रे? यता कोत्रे जाने होला, त्यो त गगनगोडा होला। हामी चाहिँ कोत्रे जाने बाटोतिर लाग्यौँ। यस्तो भित्री भित्री यो जग्गा धनियाँलाई एकदम ठिक भयो नि त। सोलर बत्ती चाहिँ अचम्मै लाग्यो होइन, हेर्नु न यति बाक्लो। चाहिँ ठ्याक्क ल हाइवेमा निस्क्यौँ, लामेमा निस्क्यौँ। अब यताबाट ल उता गाडीहरू स्पिड आइरहेको छ।
यहाँ चाहिँ उत्तम छ, क्रस गर्नु रमाइलो हुन्छ।
ला बर्बाद भयो त है। स्कुटी बाइकहरू चाहिँ मिल्दो रहेछ त्यहाँबाट। यो ठुलो गाडीहरू नि कहाँबाट जान्छ त अनि? यताबाटै जान्छ होला नि। त्योपछि त हामी अब टु वे बाटोमा यता छिर्ने बाटो छैन। अहिले तलबाट कहाँबाट छ कोत्रेतिर जाने बाटो वहाँनिर छ होला होइन? छैन हो। है हामी चाहिँ आइपुग्यौँ कोत्रे बजार। यो चाहिँ हामी हिँडेको चाहिँ नयाँ पुल, उताको चाहिँ पुरानो। यहाँ पनि हेर्नुहोस् यति राम्रो बाटो। अब
यहाँ हामी थाप्रेक निस्किने बाटो हो।
थाप्रेक गाउँतिर लाग्यौँ। कस्तो छ फर्स्टचोटि जाँदैछ मम्मी। थोरै मात्र रहेछ पिच बाटो, कच्ची बाटो सुरु, यहाँबाट चाहिँ ढलान बाटो सुरु, गाउँतिर जाने बाटो। अब यस्तै हो, जस राम्रै छ जस्तो छ होइन। हेरौँ जाँदै गरौँ अब कस्तो छ। यता चाहिँ पिच बाटो रहेछ। यो बाटो साँघुरो छ। तपाईँ माध्यमिक विद्यालय स्कुल रहेछ।
बोर्ड पनि
यता चाहिँ पुरा घरहरू, गुरुङ बस्ती नै होला यता होइन।
कुन समाज
श्री कर्पकेली पुन समाज।
पकेली कुन समाज
खोइ यहाँबाट कता हो त बाटो? किधर है बाटो? इधर है, इधर इधर
थाप्रेक यता जान्छ।
सुरु भएको अवस्था। यहाँ चाहिँ पुरा पुनहरू रहेछ। हामी चाहिँ थाप्रेक गाउँतिर लाग्यौँ। बाटो चाहिँ राम्रो छ जस्तो छैन। अनि यो मान्छेहरू यता गयो, यतै हो।
के रहेछ
बाटो चाहिँ खतम रहेछ हौ।
बजार त्यही बागमारातिर रहेछ। ल हेर्नुहोस्, त्यता खेत रोप्न लागेछ। असाढको महिनाको आज 4 गते होइन। त्यो चाहिँ यस्तो छ, तल चाहिँ फाँट रहेछ, पुरा खेत रोपेको छौँ। यस्तो राम्रो खेत रहेछ नि। यता चाहिँ पुरा रातो माटो, कस्तो ठुल्ठुलो खेत रहेछ होइन। यो चाहिँ कच्ची बाटो, पानी परेर सबै बगाएछन्। यहाँबाट फेरि पिच बाटो। साँघुरो घुम्ती घुम्ती टर्निङ चाहिँ टर्निङ। चाहिँ कहिले नगएको ठाउँतिर जाँदैछौँ हामी, नयाँ नौलो ठाउँतिर। यता माथि चाहिँ पुरा पिच बाटो नै रहेछ, फेरि कच्ची बाटो सुरु। हामी चाहिँ रङ बाटो आएछौँ। हामीलाई सोद्धाखेरि भन्ने मान्छेले ठिक भनिदिनुपर्छ नि होइन। रङ बाटो देखाइदिएर हामी उहाँ कहाँ माथि पुगेर फेरि फर्क्यौँ। यस्तो खेत रोप्दै रहेछ यहाँ, पुरा खेत रोप्दैछन्। फेरि यतै आयौँ ल, यो बाटो रहेछ थाप्रेक जाने। हामी चाहिँ रङ बाटो गएछौँ। हामी झुक्यौँ नि अघि फेरि यता होइन, खोलातिर जाने बाटो होला भनेर। लेखना यो हामी चाहिँ तनहुँ, अहिले हामी चाहिँ तनहुँमा छौँ।
कुनले बाटो
भोबे खोला पुल यो चाहिँ उता लेखनाथबाट आउने अनि यता कोत्रेबाट आउने ठ्याक्क बाटो जोडेको रहेछ।
यहाँ कुखुराको
सुरु भयो स्कुल रहेछ। थाप्रेक जाने बाटो नयाँ पिच बाटो जस्तो छ, फेरि भत्किएको त सबै है, पानीले होला नि होइन।
कतैबाट आउँदा यताबाट आउँछ रहेछ।
बाटो चाहिँ पिच छ, कहाँसम्म छ अब थाहा छैन। बाख्रा गाई चराउन हिँडेको नि ढलान बाटो, ए सिधै छ ढलान बाटो त टिप्पर गइरहेछ। बाटो बन्दैछ क्या यता, ग्राभलिङ गरेको पानीले लग्दैछ क्या। टिप्पर चाहिँ लोड छ पुरा, यता राखेको हो कि होइन गिट्टीहरू कि सबै बगाइदिएछ बिचरा, ठेकदारलाई घाटा हुने। अब यसले साइड कहाँ गरिदिन्छ खै हामीलाई, यस्तो लोड छ। अझै अर्को गाडी एउटा छ लेखनाथ के राइटमा नि गाउँ सुरु भयो जस्तो छ।
निकै टाढा रहेछ तल कोत्रेबाट आएर कोत्रे हुँदै आउँदाखेरि निकै टाढो पर्दो रहेछ। त बोर्डमा के लेखिएको छ?
गाउँै रहेछ थप्रेको त होइन।
ए, नयाँ गाउँ टोल विकास
ए किन भन्दा त
एक थप्रे तनहुँ यही रहेछ गाउँ होइन? यो बाटोभन्दा मुनि रहेछ गाउँ चाहिँ। थप्रे गाउँमा पनि आइपुग्यौँ। बाहिर चाहिँ एकदमै घाम चल्केको छ, बाहिर निस्किँदा झर्ला मलाई त। थप्रे गाउँ जान अझै हामी उतासम्म पुग्न सकिएनौँ। बिच बाटोमा पुगेर हामी फर्कियौँ। अब हामी लेखनाथतिर गगनगोडातिर जाँदैछौँ। यसो कतै खाना खाऊँ भनेको होटेल रिसोर्टहरू केही नरहेछ यता। गाउँको घर जङ्गल जङ्गल बाटो चाहिँ माथि माथि बन्दैछ, तल चाहिँ ल्याइसकेको रहेछ। नै होला।
के अरे के भन्छ
यो चाहिँ लेखनाथै हो।
खालि देख्न त छिटै झऱ्यो
छिटै झरिन्छ नि, त्यहाँ बस्नुभन्दा त झरेकै ठिक हो नि। खोला पुल। अब हामी चाहिँ यता लेखनाथतिर निस्किन्छौँ। आउनुहुन्न नि, हरन बजाउनु पर्ने चाहिँ यिनीहरू स्कुटी बाइकहरू आउने जस्तो। खुदी खोला पुल। अब हामी पुल तऱ्यौँ। खुदी खोला भन्दो रहेछ नि यसलाई। यो ठाउँमा कति गर्मी छ होला। गर्मीले सबै चौतारामा हेर्नु त। हामी यता ट्याक्क हाइवेमा निस्किन लाग्छौँ। यो चाहिँ तल्लो गगनगोडा। हाइवे त निस्किनै गएको छ।
तल हो नि।
तल्लो गगनगोडा निस्क्यौँ हाइवेमा। अब हामी कहाँ जाने? यो चाहिँ यता चाहिँ कोत्रे जाने बाटो हो, यता कोत्रे हो,
कोत्रे
तल्लो गगनगोडा आइपुग्यौँ। यस्तो घाम चर्केको अहिले त अब 11:30 भएछ है, घाम चर्किने बेलै हो। अब चाहिँ 11:30 भयो, भोक लाग्यो। अब कहाँ गएर भोजन गर्ने हामी?
घर घर।
घर गएर पकाएर खाने। हामीलाई त भातै बनगोडा हुँदै बेगनास तालतिर लाग्यौँ। ठ्याक्क नगर नगर पार्दी कुलो जस्तो लाग्यो मलाई त। ठ्याक्क बेगनास आइपुग्यौँ हामी। यहाँको पुल चाहिँ अन्त बन्यो रहेछ है, पुल चाहिँ बनिसक्यो रहेछ है, फोनै लागेन है। पहिला कस्तो थियो अहिले यस्तो भयो। पुलै दुई ठाउँतिर पुल बनाएर यहाँ चाहिँ यस्तो साँगुरो त साँगुरो नै है। सर चाहिँ माझिकुनातिर लाग्यौँ। यो चाहिँ पहिलाको बजार हो क्या,
टाढा हेर्नु त।
माझिकुना। हामी माझिकुनातिर लाग्यौँ। ताल कस्तो सफा है। यता पनि बाटो बनिसकेको छ। हामी अब कता जाने? यतै जाउँ। हेर्नुहोस् त कस्तो राम्रो सफा पानी। यहाँनिर यो डाँडा पनि अलिकति खाली रहेछ, भोलि कसले रिसोर्ट बनाउँछ होला फेरि यो ठाउँमा है। जाउँ न यहाँ
यतै जानुपर्छ नि,
हो।
यता पिचुक्क छ कि त्यो।
गाडीहरू कति रहेछ यहाँ त। ल हामी माझिकुनातिर माछा खानालाई झरेको त्यहाँ छु म। लास्टै घाम चर्किएको अवस्था। बाटो नबनाउने कि यता होइन, बाटो बनाउनु पर्छ नि है। यति मान्छे आउँछ यता माछा खानालाई।
तल तल घर भए जस्तो बाटै होला कि त्यो अर्को अर्कै हो कि
त्यही होला।
यो सरकारी बाटै हो, तर अलिक राम्रोसँग बनाउनु पाए नि हुन्थ्यो नि। पानी त निलो छ रातको।
ताल कस्तो सफा है पानी के होइन,
त्यहाँनिर
उता पनि छ नि। कस्तो मजाको चराहरू कराउँछ कि यता। माझिकुना
पर्छ अब यो।
अब है ल यी सेवा होला नि त तपाईँको, यी सेवा होला नि त तपाईँको।
रिमोट
बिरालो
ल ल यतै।
कस्तो घाम चर्किएको। 12 बजी छ, 12 बजिसक्यो। ए त्यही भएर म यस्तो गर्मी भएको। यहाँको त माछा बास्ना आयो त है, माछा बास्ना आयो। भोक लागेर होला। बहिनीको एकचोटि आएको सिधै हो नि। यहाँ गेट थिएन कि हेलो नमस्ते बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर,
मोबाइलले बेसी ह्याङ
त्यही त फोनै नलागेको बहिनीको।
होइन, हाम्रै हो।
ल हामी आइपुग्यौँ यहाँ माझिकुना बहिनीको, सङ्गीता बहिनीकोमा। हो माझिकुनाको तिल माछा अमिलो राख्नु अन्त ठिकै भयो।
अहिले अलिक चिसो भयो।
माझिकुनामा हाम्रो सङ्गीता बहिनीको है, सङ्गीता बहिनीको अँ हो, म सेकेन्ड
यो सेकेन्ड टाइम है भाउजूको फेरि।
म पनि सेकेन्ड टाइम त हो।
हजुर, ए म त हजुरलाई बिर्सिरहेको।
टाइमै हो म। दाइ पनि सेकेन्ड टाइमै हो।
हो।
त्यहाँ म फर्स्ट टाइम बल्ल त।
अनि दाइले त झुकिनु भएको कि त्यहाँ बाटो, म चाहिँ यता सिधै हो भनेर।
ए हजुर,
अनि
त्यो एकचोटि कार्यक्रममा।
माझिकुनामा आएको आज हामी यहाँ सङ्गीता बहिनीको होइन मा आएको, एकदम मिठो लाग्यो कि ग्रिल माछा। पुरा नमस्कार भइसक्यो मलाई, यस्तो स्वादिष्ट रहेछ, चाटी चाटी खाएछु। हजुरहरू पनि आउनु होला है, यसमा एकदम मिठो ग्रिल माछा पाइन्छ। खाना अरू के के पाइन्छ रे यहाँ?
माछा खाना ग्रिल।
माछा ग्रिल यस्तो मिठो मिठो, कस्तो स्वादिष्ट लाग्यो, यति चाटेँ मैले है। होइन यस्तो तरिकाले खायो अझै चाटेर खाने हो, यस्तो स्वादिष्ट छ नि। हेलो ल गाइजहरू आउनुहोस् है, यस्तो मिठो स्वादिष्ट यस्तो मिठो माछा पाउँछ यहाँ यो सङ्गीता बहिनीकोमा। यहाँ माझिकुनाबाट अलिकति के भन्छ अरे त्यो तल्लाको रिसोर्ट, तल्लाको रिसोर्टको नाम के हो थाहा छैन है। त्यहाँ अलिकति भित्र पर्छ कि बहिनीको। अन्त अघि म आउँदा आउँदा मैले लोकेसन पनि भिडियो गरेछौँ, सिधै आउनु होला, नभए कन्ट्याक्ट नम्बर पनि छ होला यहाँ बहिनीको, आउनु होला माछा खाना खानलाई, ग्रिल माछा खानलाई। मलाई त्यस्तो स्वादिष्ट लाग्यो, म त यति चाटेको चाटेकै भयो त, दुइटै हात जुठो गरेर मैले अब खाना खाने है।
हजुर,
बहिनीको
मासु चामल है,
यहाँ चाहिँ खाना आयो। त्यो चाहिँ पक्का गाउँबाट ल्याउनु भएको यो चामल होइन, अर्ग्यानिक,
मासु चामल गाउँको चामल।
ए गाउँको चामल, माथि चामल जस्तो के
सुरु है बहिनी, खुर्सानी डल्ले खुर्सानी छ ल्याऊ। बुढी है।
भात छ
सिको छैन हो, पनि हालिदिनु के हो।
र भात खाँदा राम्रोसँग खानुपर्छ। यसरी सानो सानो काँडाहरू हुन्छ नि, बिस्तारै खानुपर्छ है, बिस्तारै खानु है, मिठो खाना।
त हावाले है।
के हुन्छ नि त। यो टिन तातिएर होइन।
Thank you, आउने गर्नु होला फेरि पनि, हाम्रोमा चाहिँ लोकल
ल
हजुर।
मिक्स मात्रै हुन्छ।
सबैजना आउनु होला हाम्रो सङ्गीता बहिनीको
एकदमै माया गरिदिनु होला हाम्रो दादा भाउजू जस्तै।
एकदम मिठो मिठो खाना बनाउनुहुन्छ है हाम्रो बहिनीले। माछा, विशेष माछा माछा
माछा, लोकल खाना, अर्ग्यानिक फ्रेस।
यो चाहिँ अर्ग्यानिक पक्का अर्ग्यानिक गाउँको चामल।
तरकारीहरू केही नि बनाएन मैले हल्का भएर घिउ हाल्थ्यौँ र भातमा नि हालेको एकदम खुसी लाग्यो एकदमै।
मिठो खाना खुवाउनु भयो। ल बाई बाई है, ल आउँछु नि है, ल बाई बाई।
तेस्रो दिन पनि छिट्टो आओस्। हस्, हुन्छ।
ल अब हामी चाहिँ माझिकुनामा खाना खाएर माथि जाँदैछौँ। अब कता कता हुन्छ। अर्ग्यानिक चामल, साग, माछा, पुरा यहाँको लोकल खाना खायौँ हामी। र अब हामी कता जाने? हामी बाटो बाटो जाने, कता जाने? बाटो बाटो जाने। दुई थाल खाना खाएर अब यो उकालो सिँढी चढ्दा कस्तो भयो होला 12-1 बजेको घाममा। ओ my God, गर्मी। ल यता आमाहरू कुरा गर्नुभयो यता, सन्चै हुनुहुन्छ? खाना खानुभयो? ए यस्तो घाम चर्केको छ यहाँ, भयो हिँड्नलाई। कति धेरै छ के रेस्टुरेन्टहरू, सबैजना माछा खान आउनुहुन्छ नि यहाँ। ल हेर्नुहोस् त, यति रमाइलो छ। माछा त खाइयो, तर माथि नपुग्दै निस्किने भयो। लास्टै घाम, कस्तो गर्मी होला। मान्छेहरू चाहिँ यो तल नझर्दो रहेछ कि घाम भएर, सबै यो माथि माथिको रेस्टुरेन्टतिर बस्दो रहेछ। हामी चाहिँ अब चिनेको बहिनीको जानु पर्यो होइन। माछा भात यस्तो मिठो खायो, उकालो चढ्दाखेरि हैरान भइयो। सबैजना घाम भएर तल त कोही नजाँदो रहेछ कि, जाडोमा चाहिँ सबैजना तल झर्छ। गर्मीमा त गाह्रो भएर होला नि, सबै नजिक नजिकै बस्नुहुन्छ। लास्टै गाह्रो भयो।
बाबा मर्छ बुढी।
ओ हाय हाय, लास्टै गर्मी भयो। हामी चाहिँ लाग्यौँ ल। ओहो, यहाँसम्म आउँदा त माछा र भात निस्किहाल्यो नि। तपाईँको दौडिसक्यो होला।
नदौडे त त्यो घामले पोल्छ।
म त ल सास फेर्नै गाह्रो भइरहेछ। मिठो त खाइयो, उकालोले झन् मिठो खाइयो।
झन्
सास फेर्नै गाह्रो भयो। आएको छ मान्छेहरू आएकै छ है माछा खानलाई। अझ हामी यता लाग्यौँ। यस्तो अब असारको महिनाको घाम पनि
अनि असार साल भदौको चर्को लाउँछ क्या।
यो सिजनै यही हो नि। पानी पऱ्यो भने चिसो हुन्छ नि त पोखरा त फेरि। यहाँ माथि सौरे भन्ने ठाउँमा निस्किन्छ यो बाटो।
कताल है, कताल ट्याक्कै देखिँदो रहेछ नि त। गाउँ त गाउँै रहेछ यो त होइन। आनन्द ज्योति स्कुल रहेछ यहाँ, आनन्द ज्योति। यो चाहिँ स्कुल जाने बाटो। यता चाहिँ हामी यो चाहिँ स्कुल जाने बाटो हो। भगवती टार भन्ने ठाउँतिर लाग्यौँ। उकालो रहेछ। मैदान रे मैदान, यो ठाउँको नाम मैदान। अनि उता यता जाने होला तल होइन।
तल झऱ्यो, तल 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 खोलातिर झऱ्यो कि मैले त। त्यहाँदेखि मास्टर सौरी यता, बाँस पानी त कोट
बाँस पनि यता, कोट उता, मस्टान सौरी यता, हामी जाने यता। गाउँतिरको बाटोहरू यता चाहिँ कच्ची बाटो रहेछ। पिच बाटो नभए पनि कच्ची बाटो भयो भने जताततै पुरा छ कि होइन। चाहिँ कच्ची बाटो। यहाँ चाहिँ अलिकति बाटो चाहिँ पानीले बिगारेछ। यो बाटो चाहिँ तर हाम्रो गाडीलाई त के नहुने कि होइन। बीच बीच में दौड़ रहा है हमारा गाडी। ओ यहीँ रहेछ नि त बाटो त होइन, देखेको।
लेखेको छ, गाउँ रहेछ।
गाउँ रहेछ।
ऊ त्यो माथिको के बाटो
ओ माथि माथि पनि गाउँ रहेछ।
मन्दिर प्रवेश
कमला देवी मन्दिर प्रवेशद्वार।
28 नम्बर
मन्दिर रहेछ कि होइन। यस्तो अप्ठ्यारो बाटो।
त्यो बाटो झऱ्यो।
ए पोखरा महानगरपालिका 28 नम्बर वडा। यहाँ चाहिँ गाउँ रहेछ। यो गाउँको नाम के होला? भत्केछ त।
डाँडा गाउँ भन्ने हो।
ए हामी यता भगवती टार जाने यता हो,
होइन, यताबाट
यता कति जान्छ?
यता उता लिप्यानी, बेत्यानी, नौरू, पातले।
ए लिपानी जाने।
ए
यताबाट फेरि तल भयो, लिपानीबाट तल उसो झर्छ होइन त्यो।
हजुर, उहाँ ठ्याक्कै उहाँ पुग्छ।
यताबाट जाँदैन हामी कहाँबाट कता घुम्नुपर्छ?
अब हामी सिधा गयो भने यता रानीपुर के अरे बिजापुर, अनि यहाँ भित्र त यता गयो भने यो तालचोक, सिसुवा।
यता गइयो भने भगवती टार त्यहाँ चोक छ एउटा।
हजुर, त्यहाँ चोक छ।
हस् दाइ,
ल
धन्यवाद,
धन्यवाद।
राम्रोसँग भनिदिनु भयो। ठ्याक्क चोकमा दुईवटा बाटो ठाउँ मान्छे भेट्यो भने सजिलो हुन्छ क्या। फेरि बिहान कसरी कता कुद्थ्यो होला होइन हामी। कस्तो राम्रो चौतारो रहेछ यहाँ।
त्यो ठाउँ
अब हामी यतातिर लाग्यौँ र हामी चाहिँ यहाँ सौरे बजार भन्ने ठाउँमा आइपुग्यौँ। घरहरू चाहिँ परेछ यहाँनिर। सौरे बजारै हो।
यता तालचोक जाने, यता विजयपुर जाने।
ए यता यो बाटो तालचोक जाने। अब हामी चाहिँ यता लाग्ने। यता पनि माथि हो कि तल हो हामीलाई? टिप्परको पछाडि
हामी यता भगवती टार जाने।
हजुर।
हस् त,
यता तल हो।
सौरे बजार।
अब हामी टारतिर लाग्यौँ। तल झर्नु पर्दो रहेछ होइन?
त्यही बाटोबाट हामी अस्ति साइकल गएको।
अनि यस्तो जङ्गलको बाटो छ,
त्यो ल्याएर यहाँ भगत कहाँ बसेको?
डर लाग्दो डर लाग्दो रहेछ कि यो त। अलि साँझ परेपछि त हिँड्नु हुन्न यो बाटो, जङ्गल जङ्गल रहेछ। बाटो पनि अप्ठ्यारो, जङ्गलको बाटो रहेछ, निकै लामो रहेछ होइन? कोही नहिँदो रहेछ यो बाटो त, डर लाग्दो रहेछ। टार गाउँ फाटो रहेछ कि तल। भगवती टार, प्रहरी पोस्ट, भगवती मन्दिर यता रहेछ होइन? त स्कुल रहेछ क्या त्यो पारी।
होला।
तल चाहिँ पुरा खेत रहेछ, फाँट। धरो घाम लागेको अवस्था आज। मान्छे बसेको पुल आयो, भगवती टार पुल। मन्दिर रहेछ नि त, माथि खोला बगिरहेछ। ए ठुलो छ है खोला त।
माथि खोलै हो नि, फेरि दमौलीमा, दमौली खोलै हो कि?
ए दमौलीमा
यो माथि खोला।
11 भगवती बरल डाँडा हार्दिक स्वागत गर्दछ।
यता चाहिँ बरालडाँडा गाउँ हो कि माथि गाउँपालिका।
यताबाट भगवती मन्दिर त त्यतो रहेछ। एउटा फोटो खिच्छौँ है,
होइन? यदि
फोटो खिच्ने पुलमा झ्याउला तपाईँलाई। झोलुङ्गे पुलमा जाँदैछु है म। झोलुङ्गे पुल यस्तो रहेछ पुल चाहिँ, खासै ठुलो चाहिँ नरहेछ। खोला चाहिँ ठुलै छ, तल हेर्दा डर लाग्दो। बकराको यहाँ चाहिँ सानो सानो होटेलहरू कटेजहरू रहेछ, खाना बस्नको लागि व्यवस्था छ अरे यहाँ।
तर घाम चर्केको अवस्था, यस्तो गर्मी छ बाहिर, यस्तै गर्मी।
यस्तो गर्नु
हाई, भित्र आउँदा त आनन्द।
स्वर्ग छ बाटोमा त पुरै हिलेको।
हाई, इति खोला पुल, यस्तो अप्ठ्यारो बाटो। ओ my God, त राम्रो छैन त बाटो। जान्छ गाडी। यो बाटो त यहाँनिर त खतम भएछ ल। ए भस्छ छ क्या भाइ। ए औ यहाँनिर फेरि यस्तो पो रहेछ, राम्रो राम्रो पो त्यहाँ त फाल्टु। डर लाग्यो मलाई त, पानीले बिगारेछ बाटो है। ए खतम बनाएको छ यहाँ त ल। ओइ डर लग रहा है। ओ my God, यो त बाटो छ। ए रहेछ रहेछ, सातो गएको मेरो त, सातो गयो। झर्ना, सानो झर्ना। के गर्नु छ यहाँ? अहिलेसम्म यति राम्रो बाटो आएर यो बाटो चाहिँ खतम रहेछ हो। बाटो चाहिँ बिगारेछ। साइकलिङ आएको बाटो यति हो। My God, ओए क्या हो, गाह्रो भयो गाडीलाई बिचरा। ओए क्या हो रहा है, फुलहरू लगाउनु पऱ्यो बा। यस्तो नराम्रो बाटो रहेछ। अब बल्ल पिच बाटो आयो। धान रोपेका छन् त्यो है। खोले बाटो छ। यो खोलामा फेरि कतिवटा पुल चढ्नु पर्छ नि। अहिले तरेकै खोला होइन
यहाँनिरबाट जाने हो।
भन्ने ठाउँ यही हो। खेतमा काम गरिरहेका छन्। माझिकुना हुँदै अनि कता कता हो बिचको त नामै भुलिहाल्छ।
भगवती टार निस्केर
भगवती टार निस्केर अनि यता माथि
चौरे भगवती टार हुँदै भैँसे हुँदै
भैँसे हुँदै यहाँ गुराँस डाँडा निस्क्यौँ।
माझ अब
अब चाहिँ हामी गाउँ खोला पुग्छौँ एकछिनमा। थियो अहिले त आएको त अलि शीतलो भएछ। हामी केही एकछिनमा गाउँ खोला पुग्छौँ।
खरबुजा भएको
कसरीतिर अस्ति यो खेतमा पुरा खरबुजा खरबुजा खेती थियो, अहिले त धान रोप्न लागेछ।
थियो नि यो खेतमा, सबै खेतमा खरबुजा थियो। अब चाहिँ यहाँ धान रोप्ने बेला भयो। कसरी फाट चाहिँ हामी कसरी फाटमा आइपुग्यौँ। अब हामी बाजापटनतिर हुँदै घरतिर लाग्नेछौँ। अनि यो तापक्रम नमिलेपछि मान्छेलाई बिमार हुन्छ कि। गाउँ खोला आइपुगेको अवस्था। गाउँ खोला, गाउँ खोला। यस्तो आएको यस्तो बिचबाट फुच्चीहरू बाई बाई गरेर बिचरा। Bye bye. मन्टेसरीको ल के यस्तो किन आत्तिएको र? भयो। कमल पोखरी चोक, महिलाको घर जाने बाटो। भद्रकाली स्कुल। पानी पर्न लाग्यो अघि, यस्तो घाम चर्क्यो अहिले, अब थाहै नभए पानी झर्ने हो। हस्पिटल चोक। उता चोकको भिड चोकमा अब गाडी यताबाट नि जाने, उताबाट नि आउने, उताबाट नि आउने, तलबाट नि आउने। ओ डर लाग्छ, एकछिन वेट गर्न सक्दैन फुच्चीहरू। ओ हामी त तेर्स्यौँ ल। त्यो स्कुल बस पनि कस्तो छिरेको त नि। अनि यो घर पनि गएछ होइन। जहाँ गए पनि मोटरसाइकल र सानो गाडीहरू कति हो कि है। आजको हाम्रो यात्रा चाहिँ अब यही आजलाई।
भयो ल, फेरि अर्को ब्लगमा भेट्नेछौँ। लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यहाँहरू सबैजनालाई फेरि पनि धन्यवाद। Bye bye.